नमस्कार दर्शकबिनहरू, आज हामी नेपाली कथानक चलचित्र सङ्लो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। यो फिल्म आज 3 दिनसम्म आइपुग्दा यो फिल्मले हलहरूमा बम्पर कलेक्सन गर्न सफल भएको छ। उक्त बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। उक्त भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हाम्रो भिडियो मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। पछिल्लो समय एक्सन नायक विराज भट्टले निर्माण गरेको नेपाली कथानक चलचित्र सङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। नेपाली कथानक चलचित्र सङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको थियो र यो फिल्म हेरिसक्नु भएको दर्शकबिनहरूले पनि यो फिल्मलाई एकदमै पोजिटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ। नायक एक्सन विराज भट्टको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। विराज भट्टको फिल्म हेर्नका लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिराख्नु भएको पनि थियो। नायक एक्सन विराज भट्टको पछिल्लो फिल्म जय परशुराम थियो। यो फिल्म पछि अरू कुनै फिल्महरू आएको छैन। नेपाली कथानक चलचित्र सङ्लो फिल्म माघ 24 गतेबाट देशभर रिलिज भइरहेको छ। यो फिल्म हेरिसकेको दर्शकबिनहरूले एकदमै धेरै राम्रो कमेन्टहरू पनि गरिसकेका छन्। अब चर्चा गरौँ सङ्लो फिल्म आज 3 दिनसम्म आइपुग्दा बक्स अफिस कलेक्सनमा कति पार गर्यो होला त, उक्त बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। नेपाली कथानक चलचित्र सङ्लो फिल्म आज 3 दिन पार गरिसकेको छ। उक्त 3 दिन पार गर्दाखेरि बक्स अफिस कलेक्सनमा 2 करोड ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यदि हजुरहरूले यो सङ्लो फिल्म हेरिसक्नु भएको छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यदि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर हेरिदिनुहोला र के कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि भन्दै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनुहोला। हस् त, नमस्कार, धन्यवाद।